दर्शकवृन्द नमस्कार, म बुद्ध नेपाली विजय किल्ला टेलिभिजनको निर्वाचन विशेष कार्यक्रममा तपाईलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, स्थानीय तह निर्वाचन 2079 नजिकिँदैछ। यो निर्वाचन नजिकिएसँगै राजनैतिक दलहरूले आफ्ना चुनावी प्रचार प्रसार र चुनावी कार्यक्रमहरू तीव्र बनाइरहेका छन्। यसै सिलसिलामा आज विशेष गरी सिन्धुलीमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नौवटै स्थानीय तहहरूमा अध्यक्ष, उपाध्यक्ष लगायतका विभिन्न पदहरूमा उम्मेदवार उठाएर आफ्ना एजेन्डासहित चुनावी प्रचार प्रसारलाई पनि तीव्र बनाइरहेको छ। आज हामी राप्रपाको तर्फबाट घ्याङलेख गाउँपालिकाको अध्यक्ष पदमा उम्मेदवारी दिनुभएका रोजन बहादुर बम्जनसँग कुराकानी गर्दैछौँ। उहाँले विशेष गरी घ्याङलेखको विकास र परिवर्तनका लागि के कस्ता योजनाहरू आफ्नो चुनावी एजेन्डा बनाउनु भएको छ र त्यो एजेन्डा कार्यान्वयनका लागि उहाँले कस्तो खालको भूमिका खेल्नुहुन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि म उहाँलाई स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर आरामै छु।
चुनाव नजिकिँदैछ, तपाईँ घ्याङलेख गाउँपालिकामा राप्रपाको तर्फबाट अध्यक्षमा उम्मेदवारी दिनुभएको छ।
हजुर।
कति कति व्यस्त हुनुहुन्छ?
व्यस्त नै छु।
व्यस्त हुनुहुन्छ है चुनावी कार्यक्रममा।
एकदम चुनावी कार्यक्रम, चुनावी प्रचार प्रसार, पम्पलेटहरू टाँस्नेदेखि पम्पलेटहरू बनाउने यी कुराहरूमा र अनिखेरि विभिन्न राजनीतिक दलका नेताहरूसँग र आफ्नै पार्टीका कार्यकर्ताहरूसँगको ब्रिफिङको कुराहरूले र अब कसरी चाहिँ घ्याङलेख गाउँपालिकामा अब उम्मेदवारी दिँदै गर्दा चाहिँ अब घ्याङलेख गाउँपालिकालाई कसरी समृद्ध बनाउने, कसरी सुखी बनाउन सकिन्छ त्यहाँको बासिन्दाहरूलाई, होइन? अहिले जस्तो जनजीविकाको स्तरलाई हेर्दा घ्याङलेख गाउँपालिकाको समग्र पालिकाभरिको जनतालाई हेर्दाखेरि खासै परिवर्तन मैले देखेको छैन।
तपाईँले आफूलाई परिचित गराउनु पर्दाखेरि कसरी गराउन चाहनुहुन्छ?
म एउटा युवा हो, म एउटा गाउँ प्रेमी, देशप्रेमी, परिवर्तन प्रेमी र विकास प्रेमी र एउटा प्रभावशाली युवाको रूपमा परिचित गराउन चाहन्छु।
कति वर्ष हुनुभयो?
म अहिले 30 वर्ष।
30 वर्ष हुनुभयो।
हजुर।
30 वर्षको उमेरमा गाउँपालिका अध्यक्षको उम्मेदवार उठ्दै हुनुहुन्छ, जित्छु भन्ने लाग्छ?
हजुर। त्यो जनता समक्ष गएपछि अब जनताले निर्णय गर्ने कुरा हो। मेरो एजेन्डा कस्तो लाग्छ उहाँलाई, होइन? मेरो पार्टीको विचार होला, सिद्धान्त होला, त्यसलाई कतिको मन पराउनुहुन्छ भन्ने कुरा चाहिँ म जनता सामुन्ने छोड्न चाहन्छु।
घ्याङलेख गाउँपालिकामा ठुला दल भनिने नेकपा माओवादी, नेपाली काङ्ग्रेस, नेकपा एमालेका पनि उम्मेदवार छन्।
छन्।
ती उम्मेदवारहरूसँग राप्रपाको तर्फबाट उम्मेदवारी दिँदाखेरि कतिको सम्भावना होला गाउँपालिकामा आफ्नो पक्षमा मत ल्याउनका लागि? अरू त धेरै स्थापित राजनैतिक दलहरू हुन् होइन, अरू बहुमत पनि भनौँ न जनमत पनि राम्रै भएका राजनैतिक दलहरू छन्, उहाँहरूसँग कतिको प्रतिस्पर्धा गर्न सकिएला?
हजुर, तालमेल पनि छ। हुन त अहिले मैले यो घ्याङलेख गाउँपालिकामा चाहिँ एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी भर्खरै स्थापित भएको पार्टी स्थापना गरेको छु मैले। र म र मेरो सहकार्य गर्नुहुने दाइ मोतीलाल लामा र म रोजन कुमार बम्जन, हामी दुईजना मिलेर दाइ र मैले चाहिँ अहिले भर्खरै पार्टीको कार्यालय उद्घाटन गरेको छ। र उहाँको जनताहरूको मनसाय के छ भने तपाईँहरू अलिकति ढिलो गर्नुभयो, तपाईँहरूको भिजन राम्रो छ र तपाईँहरूको जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजेन्द्र लिङ्गदेन अध्यक्ष भएर आउनुभयो, त्यस पछाडि अहिले देशभरि नै ठुलो माहौल चाहिँ र ठुलो जनअपेक्षा भनेको अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति भएको छ। त्यसलाई मध्यनजर गर्दै यसो हेर्दा घ्याङलेख गाउँपालिकाका सम्पूर्ण जनताको माझमा चाहिँ यो छाएको रहेछ कि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ पहिला नै घ्याङलेख गाउँपालिकामा आइसक्नु पर्थ्यो, सङ्गठन विस्तार गरिसक्नु पर्थ्यो, तपाईँहरूले अलि ढिलो गर्नुभयो।
भनेपछि नागरिकको माग छ तपाईँहरूप्रति, राप्रपाप्रति।
हजुर, राप्रपाप्रति धेरै ठुलो माग छ। किन पनि भन्दाखेरि अहिले यसो हेर्दा अरू पार्टीको कुराहरूलाई अलिकति म ती कुराहरू चाहिँ अलिक नगरौँ, अरूले के गरे र के गरेन भन्ने कुराको टिप्पणी पनि म गर्न चाहन्न। तर म के गर्छु र मैले के गर्न सक्छु,
र किन तपाईँ गाउँपालिका अध्यक्षमा उम्मेदवार बन्नु भएको? तपाईँको योजना के छ गाउँपालिकाको लागि?
गाउँपालिका अध्यक्ष म बन्दै गर्दा र मेरो समग्र योजना भनेको चाहिँ गाउँपालिकालाई कसरी बनाउने, गाउँपालिका कुन धरातलमा उभिएको गाउँपालिका हो त्यो, होइन? अलिकति अब घ्याङलेख गाउँपालिका भनेको अलिकति दुर्गम, अनि त्यस पछाडि पनि जनजाति को चाहिँ बाहुल्यता भएको पालिका पनि हो र त्यहाँ चाहिँ के छ भने शिक्षाको पनि कमी छ, शिक्षाको कमी छ, रोजगारको कमी छ।
दुर्गम, अलिकति जनजातिको अलिक बढी
त्यसै गरेर तपाईँको अहिले भन्दै गर्दाखेरि दूरसञ्चारको पनि कमी छ। कुनै कुनै खोज खोजमा तपाईँ जानुभयो भने त्यहाँ दूरसञ्चार, त्यहाँ तपाईँले फोन गर्न चाहनुहुन्छ भने त्यहाँ छैन, लाग्दैन, त्यस्तो छ अवस्था।
सहज रूपमा टेलिफोन लाग्दैन।
त्यसै गरेर यातायातमा पनि प्रभावशाली कामहरू भएको छैन र शिक्षामा र स्वास्थ्यमा झन् त्यो जटिलता हुने नै भयो, किनभने यातायातै छैन राम्रोसँगले, बाटोघाटो राम्रै छैन। र मैले यो हेर्दै गर्दा र घ्याङलेख गाउँपालिकाको उम्मेदवारी दिँदै गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने अब यो चाहिँ को आएर बनाउँछ, कसले चाहिँ बनाउँछ? हिजो पनि त्यही बुढो नेताहरूको पछाडि लागे, आज पनि त्यही बुढो नेताहरूको पछाडि लाग्यो भने त यिनीहरूले त लाथालिङ्ग बनाउनु रहेछ। न रोडको स्तर उन्नति गरेको छ, न त्यहाँको जनताको आय स्तरको उन्नति गरेको छ, न रोजगारको कुराहरू ल्याउँछ, न त्यो गाउँमा हुने कृषि बालीलाई नै समेट्न सकेको छ। कृषि त गर्न सक्छ नि, रोड त राम्रो बनाउन सक्छ नि, त्यो पनि छैन। तपाईँको दूरसञ्चारलाई त सबैको चाहिँ घर घरमा फोन फोनमा अलिकति राम्रोसँग टिप्न सक्ने त बनाउन सक्छ नि, त्यो पनि छैन।
के चाहिँ गर्नुहुन्छ तपाईँ? त्यसपछि त्यो सबै कामहरू तपाईँले गर्न सक्नुहुन्छ त?
सकिन्छ। यदि मलाई घ्याङलेख गाउँपालिकामा अध्यक्ष पदमा निर्वाचित गराउनु भयो भने म यी सब कामहरू गर्न सक्छु, किनभने ममा त्यो कन्फिडेन्स पनि छ।
कसरी गर्नुहुन्छ तपाईँ त्यो कामहरू? के छ तपाईँको आधार?
के छ भने तपाईँको फर्स्ट त्यहाँ गर्नुपर्ने भनेको यातायातको सुविधा जनतालाई 24 महिना 12 महिना बाह्रकाल हुनु पर्यो। जस्तो अहिले घ्याङलेख गाउँपालिकाको तपाईँको लेकतिर जानुभयो भने अहिले पनि तपाईँको बाइक लिएर जान गाह्रो हुन्छ, गाडीको कुरा छोड्नुहोस् होइन, त्यो स्तरको चाहिँ बाटोहरू त्यहाँ छ। त्यो बाटोलाई अब कसरी मेन्टेन गर्ने त? त्यसमा चाहिँ तपाईँको अब करोडौँको बजेट पर्छ, तर त्यो बाटो बन्दैन राम्रोसँग। त्यो किनभने त्यहाँको मान्छेहरूको त्यहाँको जुन निर्वाचित सरकारको चाहिँ कमजोरी हो र त्यसलाई चाहिँ मध्यनजर गरेर हेर्दा म चाहिँ अब के गर्छु भने तपाईँको एउटा रोडतिर काम गरिरहेको मान्छे पनि र अलिकति बिल्डिङतिर पनि काम गरेको एउटा अनुभवले गर्दाखेरि र अलिकति कृषि क्षेत्रमा पनि आफूले हात हालेको भएको कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने मैले घ्याङलेख गाउँपालिकामा निर्वाचित भयो भने चाहिँ घ्याङलेखलाई फर्स्ट भनेको चाहिँ भ्रष्टाचार मुक्त गराउने हो मेरो, र पार्टीको अभियान पनि यही हो। त्यस पछाडि तपाईँको भ्रष्टाचार मुक्त भइसकेपछि शिक्षा र स्वास्थ्यलाई राम्रो बनाउने हो। स्वास्थ्यलाई तपाईँको जसरी क्यान्सर लागेको बिरामीहरू हुन्छ, उहाँहरूले अलिकति उपचार गर्न सकिँदैन, त्यस्तोलाई चाहिँ सकेसम्म सरकारबाट फ्री गराउने। त्यसै गरेर शिक्षालाई अलिकति जसरी अहिले चाहिँ बोर्डिङ स्कुलमा चाहिँ बच्चाहरू पढाउने अलिकति होडबाजी नै चलाएको छ, त्यसलाई अलिकति राम्रो बनाउने, शिक्षाको हजुर सरकारी शिक्षा चाहिँ स्कुलहरूमा चाहिँ बढाउने, मास्टरदेखि लिएर त्यहाँको कुराहरू चाहिँ सबै कुरालाई चाहिँ मिलाएर लैजाने।
सरकारी स्कुल चाहिँ राम्रो बनाउने।
त्यसै गरेर
अब यो सबै तपाईँले भनिरहँदाखेरि वर्षौँ राजनीतिमा लागेको, वर्षौँ राजनीति जीवन बिताएका, राजनीतिमा लामो अनुभव भएका भनौँ तपाईँलाई बुढापाकाहरू भनौँ भने ती बुढापाकाहरूले त गर्न सकेनन् भने भर्खरको तपाईँको युवा भर्खर राजनीतिमा प्रवेश गर्नुभएको छ, तपाईँले यो सबै कामहरू गर्न सक्नुहुन्छ त?
त्यो सकिन्छ। किन सकिन्छ भने तपाईँको त्यो ममा एउटा उत्साह पनि छ र गर्न सक्छु भन्ने एउटा हिम्मत पनि बोकेर हिँडेको मान्छे हो। र मैले के देखेको छु भने म एउटा देश विदेश घुमेको छोरा पनि हो, होइन, एउटा युवा पनि हो। म 30 वर्षको उमेर भयो, मैले देश विदेश पनि घुमेको छु, त्यहाँको अवस्था, त्यहाँले गरेको सरकारको रियलाइज पनि हेरेको छु, सरकारले गर्ने व्यवस्थापनहरूलाई पनि कसरी व्यवस्थापन गर्न सक्यो भने कसरी चाहिँ बन्न सकिन्छ त्यो गाउँ, त्यो ठाउँलाई कसरी बनाउन सकिन्छ भन्ने कुराहरू मैले राम्रो नजिकबाट हेर्ने मौकाहरू पाएको छु। जसरी कृषिमा चाहिँ अब के गर्न सकिन्छ त? हाम्रो रोजगार छैन, देशमा रोजगार छैन, के गर्नु, विदेशै जानुपर्छ भन्ने चाहिँ प्रत्येक युवाहरूको अहिले बोलीमा चाहिँ त्यही मात्र सुन्छ, नेपालमा केही छैन।
घ्याङलेखमा तपाईँकै दलबाट तपाईँ निर्वाचित हुने सम्भावना प्रबल छ, राम्रो छ?
अहिले नै म यो चाहिँ भन्न सकिँदैन, प्रबल छ पनि भन्न सकिँदैन, सबल छ पनि भन्न सकिँदैन। यो कुराहरू चाहिँ अब जनताको सामु गइन्छ, आफ्नो एजेन्डाहरू राखिन्छ, आफ्नो भिजनहरू राखिन्छ।
र जनताले यदि मन पराइदियो र मलाई निर्वाचित गराइदियो भने म त्यो अनुसारकै कामहरू गर्नेछु।
घ्याङलेखमा माओवादी केन्द्रलाई अलिअलि सघाएर जाने खालको सहमति भएको छ तपाईँहरूको भन्ने कुरा सुनिन्छ, के हो?
ठ्याक्कै सहमति चाहिँ भन्न मिल्दैन, जस सहकार्य अथवा कुराहरू चाहिँ चल्दैछ यो बिचमा।
भनेपछि माओवादीलाई नै सपोर्ट गरेर जानुहुन्छ तपाईँहरू?
हामीलाई जुन दलले सहज वातावरण मिलाउँछ उहाँहरूलाई नै मिलेर जाने जस्तो कुरा पनि हो र अहिले ठ्याक्कै यहीसँग मिलेर जाने कुरा पनि म भन्न चाहन्न, किनभने अब यो हामी भर्खर भर्खर गएको दल पनि हो र अलिकति सानो पार्टी पनि हो र त्यहाँ सङ्गठन पनि हाम्रो त्यति नभएको कारणले गर्दा पनि अहिले जित्छु भन्ने कुरा पनि गर्न मिल्दैन। र भोलि भविष्यमा अब त्यहाँको जनताले यदि ल ठिक छ, युवा आएको छ, युवाले गर्छ, यसले चाहिँ गर्ने रहेछ है, यो चाहिँ गर्छ है, यसलाई एकचोटि चाहिँ एकमत दिनुपर्छ है भनेर घ्याङलेख गाउँपालिकाका सम्पूर्ण मतदाता आमा बुबा तथा दिदीबहिनीहरूले मलाई मत दिएर जिताउनु भयो भने म अवश्य नै घ्याङलेख गाउँपालिकालाई चाहिँ एउटा नमुना घ्याङलेख गाउँपालिका, शिक्षा स्वास्थ्यमा सबल घ्याङलेख गाउँपालिका, त्यसै गरेर पर्यटकीय स्थलहरू पनि घ्याङलेख गाउँपालिकामा पर्याप्त छ। पर्यटनमय घ्याङलेख गाउँपालिका बनाउँछु भन्ने मेरो अठोट पनि हो। र कसरी चाहिँ पर्यटकलाई त्यहाँ भित्राउने त, कसरी चाहिँ घ्याङलेख गाउँपालिकालाई चाहिँ इन्कम सोर्सहरू चाहिँ जुटाउने त, त्यो कुराहरू पनि मैले सरसर्ती हेर्दा चाहिँ त्यहाँ देखिन्छ क्या। किनभने तपाईँको अब कृषिमा पनि धेरै सम्भावनाहरू छ त्यहाँ, किनभने त्यहाँ पानी छ, पानी प्रत्येक खोलामा पानीहरू छ, त्यसलाई राम्रोसँग सिँचाइ गऱ्यो भने त त्यहाँ त राम्रो खेतीबालीहरू हुन्छ होइन। तपाईँको बेसीमा धान मकै राम्रो फल्छ, त्यसको लागि चाहिँ अब किसानलाई चाहिने मलको राम्रो व्यवस्था गरिदिने। अब लेखमा धान मकै त्यति हुँदैन, त्यहाँ चाहिँ कृषि बाली के हुन्छ त? अहिले त तपाईँको घ्याङलेख गाउँपालिकामा यसो हेर्दाखेरि त त्यो कृषि विशेषज्ञहरू त सुतेर बसेको देख्छु। माथि पहाडमा के हुन्छ, त्यहाँको माटो जाँच्नुहोस् न, त्यहाँ के हुन्छ, के लगाउँदा राम्रो हुन्छ, उर्वर जमिन कसरी बनाउन सकिन्छ, त्यसमा चाहिँ केही ध्यान छैन। र यदि मलाई निर्वाचित भयो भने त्यो चाहिँ म गर्न सक्छु भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि यो सबै तपाईँको
कृषिमा अनिखेरि के छ भने तपाईँको जति पनि त्यहाँको किसानले उत्पादन गर्ने कृषि जन्य वस्तुहरू चाहिँ घ्याङलेख पालिका आफैले बेहोरेर सरकार आफैले बेचिदिने र लगाउन पनि, बाली लगाउन पनि पालिकाले नै प्रोत्साहन दिने, ऋणको सुविधाहरू गरिदिने, अलिकति कम ब्याज दरमा चाहिँ ऋणहरू उपलब्ध गराइदिने। जस्तो तपाईँको भन्छ नि एउटा कथा छ क्या, मान्छेलाई चाहिँ माछा मारेर दिने होइन क्या, माछा मार्नलाई चाहिँ बल्छी दिनुपर्छ क्या। जब बल्छी दिन्छ भने उसले जहिले नै माछा मारेर खान सक्ने भयो नि त है।
जाल अथवा जाल।
जालो दिने होइन, उसलाई त मार्न सिकाउनु पऱ्यो नि त। जब उसले चाहिँ दैनिक मार्न सिक्छ भने त्यस पछाडि त हामीले हेरिरहनु परेन नि।
आज 10,000 अनुदान मात्रै दिने होइन कि त्यहाँ त्यो अनुदान दिएपछि कमाउन सक्ने एउटा सिप पनि उसलाई दिनुभयो।
सिप पनि दिनुपर्छ, किनभने सिपमूलक तालिमहरू सिकाउने, कृषिमा के गर्न सकिन्छ, अब कृषि व्यवसाय गर्दाखेरि कसले कस्तो खालको व्यवसाय गर्ने, कसले अब कुनैले तपाईँको गाई पालन, भैँसी पालन, बाख्रा पालन, त्यसै गरेर तरकारी खेतीहरू, टमाटर खेती, कसैले प्याज लसुन, त्यसै गरी काउली होइन, त्यसै गरी आलु फल्छ, त्यहाँ त्यस्तो कुराहरू हुन्छ कि त्यो चाहिँ कसरी गर्न सकिन्छ त, त्यसको लागि के के गर्नुपर्छ त, यी सबै प्रोभाइड चाहिँ म गर्छु क्या भन्ने चाहिँ मेरो लाग्छ। र त्यहाँ मैले के पनि देख्छु भने यो प्रबल सम्भावनाहरू पनि छ त्यहाँ। यदि त्यति भएन भने यो घ्याङलेख गाउँपालिकामा त्यति चाहिँ अहिलेसम्म भएको देख्दिनँ र म त्यो गर्छु र गराउँछु भन्ने पनि छ। र त्यसै गरेर तपाईँलाई मैले भनिहालेँ कि पर्यटकमय घ्याङलेख चाहिँ कसरी बनाउन सकिन्छ त भन्ने कुरामा चाहिँ पर्यटन व्यवसायको लागि तपाईँको अहिले हाम्रो त्यो माथि डाँडा भएको फापरचुली डाँडा, त्यसै गरेर यतापट्टि आएपछि मतानबासको टावर त्यतिकै छ, त्यहाँ पनि एउटा पर्यटक आउनको लागि, पर्यटकलाई आकर्षित गर्नको लागि चाहिँ त्यहाँ विभिन्न खालको एउटा पार्कहरूको निर्माण गर्ने, त्यसै गरी विभिन्न खालको चाहिँ तपाईँको रिसोर्टहरू चाहिँ त्यहाँ ल्याएर राख्ने होइन। अहिले चाहिँ के छ भने बजारीकरण धेरै भएको कारणले यो बजारमा बस्ने मान्छेहरूलाई के भन्नु उकुस मुकुस भइरहेको हुन्छ, कहाँ गएर चाहिँ फ्रेस मुड भएर बसौँ, कहाँ गएर चाहिँ अलिकति फ्रेस फिलिङ हुन्छ भन्ने कुराहरू दिनलाई चाहिँ घ्याङलेख गाउँपालिकाको त्यो डाँडा नै काफी छ जस्तो लाग्छ मलाई। र त्यस्तै गरेर ती ठाउँसम्म जानको लागि चाहिँ रोडको राम्रो व्यवस्था गरिदिने, त्यसै गरेर अनि तपाईँको यातायात त राम्रै हुनुपर्छ, त्यस पछाडि अनि बत्ती, बिजुली बत्तीहरूको राम्रो व्यवस्थापन गरिदिने। जसरी अहिले घ्याङलेख गाउँपालिकाको के छ भने तपाईँको बिजुलीमा पनि धेरै पछाडि परेको छ।
बिजुली छैन अझै पनि अधिकांश ठाउँमा।
छैन। अझै पनि कुनै कुनै गाउँमा त तपाईँको बिजुली नै छैन। मेरै गाउँको कुरा गर्दाखेरि मेरो गाउँमा जम्मा टु फेस वान फेसको लाइन बस्छ। त्यहाँ तपाईँको यो जेनेरेटरहरू, यो टिभीहरू चल्दैन मेरो गाउँमा, मेरै घरमा चल्दैन, होइन, पुग्न सकेको छैन।
भनेपछि बिजुली अझै पुग्न सकेको छैन। अब तपाईँको चाहिँ के त अब यो सधैँ नागरिक अँध्यारोमा बस्ने त तपाईँको कार्यकालमा पुग्छ त त्यो?
हजुर,
तपाईँ यदि निर्वाचित हुनुभयो भने तपाईँले पुर्याउनुहुन्छ?
म पुऱ्याउँछु, किनभने मेरो फर्स्ट प्रायोरिटी भनेको यी अति आवश्यक कुराहरू चाहिँ फास्ट चाहिँ जनता सामु लाने, डेलिभरी गराउने। कसरी हुन्छ? रात दिन काम गरेर हुन्छ कि बजेटलाई छिटो छिटो कार्यान्वयन गरेर हुन्छ कि बजेट विनियोजनमा ढिलो गर्ने अथवा यो बर्खे बजेटहरू ल्याएर चाहिँ यो अल्मलाउने अनि बजेट फ्रिज गराउने पठाउने कामहरू चाहिँ मबाट हुँदैन। किनभने तपाईँको जति पनि कामहरू हुन्छ हिउँदमै, हिउँदै उसमा अधिवेशनमै सबै कुरा सघाउने र त्यसलाई कसरी हुन्छ छिटो काम गराउने गरेर चाहिँ घ्याङलेख गाउँपालिकालाई एउटा नमुना घ्याङलेख गाउँपालिका, एउटा शिक्षित घ्याङलेख गाउँपालिका, एउटा स्वास्थ्यमय घ्याङलेख गाउँपालिका, होइन, एउटा कृषिमय घ्याङलेख गाउँपालिका र एउटा पर्यटकमय घ्याङलेख गाउँपालिका यदि मलाई निर्वाचित गराउनु म त्यो बनाएर छाड्छु। र यो प्रतिबद्धता म किन दिन सक्छु भने ममा त्यो कन्फिडेन्स छ, म देखेको छु, त्यो गर्न सक्छु म भन्ने चाहिँ मलाई धेरै कन्फिडेन्स छ।
हुन्छ, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि।
हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रममा आज हामीले घ्याङलेख गाउँपालिकाको अध्यक्षका उम्मेदवार राप्रपाकोबाट अध्यक्षको उम्मेदवार दिनुभएका रोजन बहादुर बम्जनसँग कुराकानी गऱ्यौँ। विशेष गरी हामीले उहाँसँग तपाईँको उम्मेदवारी किन र तपाईँ यदि निर्वाचित हुनुभयो भने के गर्नुहुन्छ, नागरिकलाई के कस्ता सेवा सुविधाहरू उपलब्ध गराउन सक्नुहुन्छ भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। कुराकानीका लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई प्रविधिमा साथ दिने साथीहरूलाई पनि धन्यवाद दिँदै म बुद्ध नेपाली बिदा हुन्छु। नमस्ते।